अगुवा श्रमदाताज्यूहरू, यसै गरी हाम्रो सङ्घीय माननीय ज्यूबाट उत्प्रेरित भएर प्रेरित भएर त्यो अभियानबाट यो पुल निर्माण भएको छ। यसमा हामी कसैले चाहिँ नि दुई मत अथवा दुई जिब्रो अथवा त्यसलाई चाहिँ नि नकार्न सकिँदैन। त्यो शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र त्यो कुरालाई ग्रहण गर्दै अब आम धरानवासी यस्तो अभियान निरन्तर लागिरहनेछ र उहाँको नेतृत्वमा हामीले चाहिँ दुई चारवटा चाहिँ धरानका चाहिँ विशेष योजनाहरू सफल भएका छन्। श्रम संस्कृति पार्क उहाँकै डिजाइनमा सफल भएको हो।
नहुने नाम रहेको छ पूर्व स्वर्गीय मेयर नामावली भन्ने क्रममा 18 नम्बरका। धन्यवाद। सँगसँगै यो राष्ट्रिय गान सँगसँगै हाम्रो श्रम संस्कृति पार्टीका अर्को राष्ट्रिय गान पनि बजाउन अनुरोध गर्दछु। कृपया माफ गर्नुहोला, राष्ट्रिय श्रम संस्कृति पार्टीका राष्ट्रिय गीतभन्दा अगाडि केही समय 1 मिनट शहीदहरूको लागि विशेष गरी 1 मिनट शहीदहरूको सम्झनामा 1 मिनट मौन धारण गरिदिनको लागि सम्पूर्णमा सरिक हुन आह्वान गर्दछु। हस्, धन्यवाद। समय सुरु।
ज्यू द्विजेन राई म चिन्छु। यो कार्यक्रमको अध्यक्षता त अब अध्यक्षतै भन्नुपर्ला, संयोजन गर्नुहुने अब धरान 4का पूर्व निवर्तमान वडाध्यक्षज्यू, अब यो अलिकति भूमिका निर्वाह गर्नुहुने हाम्रो कान्छा राईज्यू, यस कार्यक्रममा उपस्थित भएका सङ्घीय माननीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यो निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू, श्रम संस्कृति पार्टीका विभिन्न तहका अगुवा श्रमदाताज्यूहरू, यसै गरी गोर्खा भूतपूर्व सैनिक सङ्घ सङ्गठनका विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वज्यूहरू, ब्रिटिस, इन्डिया र सिङ्गापुर पुलिसका अग्रज व्यक्तित्वज्यूहरू, सहभागी सबै पत्रकारज्यूहरू, नमस्कार अभिवादन। यो खोलामा असाध्यै राम्रो पुल बनेको छ। म विशेष गरेर यो पुलबाट लाभग्राही हुनुभएका धरान 4, धरान 14 र धरान 13 निवासी सम्पूर्ण महानुभावहरूलाई म बधाई शुभकामना दिन चाहन्छु र यो पुल निर्माण गर्नको निम्ति देश विदेशबाट आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरेर यो पुल निर्माण गर्न, सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो क्षेत्रका जनतालाई एउटा पुलको आवश्यकता अति नै आवश्यकता, ठुलो पुलकै अति आवश्यकता थियो। अब हामीले त्यो 9-10 करोड पर्ने पुल निर्माण गर्न नसके पनि कम्तीमा एम्बुलेन्स, सब वाहन र अरू टेम्पूहरू, साना गाडीहरू चाहिँ तर्ने एउटा पुल निर्माण गर्न सफल तपाईँहरूको योगदान, तपाईँहरूको चाहिँ नि उत्कट चाहनाको परिणामबाट सम्भव भएको छ, सफल भएको छ। यो नै असाध्यै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। र हेर्दा त्यो 4 नम्बर धरान 4 त भनिन्छ, विकटताको हिसाबले हेर्दाखेरि यसका चाहिँ नि पूर्व उत्तर, पूर्व उत्तरतिरको भूगोलतिर हेर्ने हो भने धरानको सबैभन्दा दूरदराजको क्षेत्र, अलि विकास नभएको क्षेत्रको रूपमा हामी यसलाई चिन्छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई जुन ढङ्गले सुगम क्षेत्र, सुगम वडा, सहरको मुख्य भागसँग जोड्ने जुन पुल निर्माण गर्ने अभियान सफल बनाउनुभएका अभियन्ताज्यूहरू, दाताज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धरानको विकास र समृद्धि धरान सरकारले मात्रै चाहेर, धरान सरकारले मात्र गरेर सम्भव छैन। त्यो धरान सरकारको चाहना, धरान सरकारको अभियानमा नागरिकको अतुलनीय योगदान, सहभागिताले गर्दा धरान आज यो उचाइमा आएको छ। र अझ यो पुल त धरान सरकारको लगानी त अब जिरो त भन्न मिल्दैन, तर सबैभन्दा ठुलो मुख्य लगानी भनेको दाताहरूको, श्रमदाताहरूको र धरानभन्दा बाहिरका दाताहरू हुनुहुन्छ। फेरि धरानका मात्र भन्नु रिसाउनु होला, फेरि बाहिरका दाताहरूको पनि योगदानको कारणले गर्दाखेरि यो सम्भव भएको हो। अब म यसले गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धरानलाई, धरानको विकास र समृद्धिलाई एकताबद्ध भएर सहकार्य गरेर, एकले अर्कालाई समान भाव प्रकट गरेर, एक अर्काको भूमिकालाई जोडेर अगाडि बढाउँ। त्यसरी बढ्यो भने मात्र विकास र समृद्धिको ढोका हामी खोल्न सक्छौँ र विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ। म त्यही आह्वान र अपिल गर्दै अब विशेष गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण र मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा उहाँले पक्कै पनि धरान जनताको आवाजलाई स्थापित गर्नुहुनेछ। धरानको विकास र समृद्धिका निम्ति उहाँले आफ्नो पहल कदमीलाई एकदम स्थापित गर्नुहुनेछ र पहल कदमीलाई प्रभावकारी बनाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र म धेरै कुरा म राख्न चाहन्न। म यति भन्दै सबैलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अब अहिले यो माथिल्लो बाटोबाट ओह्रालो झरियो, यो माथिल्लो बाटो ओह्रालो झर्दाखेरि माटोको ढिस्को झरेको झरेकै छ, बाटो सबै अवरुद्ध छन्। म तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भन्दाखेरि यो बाटोहरू खोलाउने काम निरन्तर स्थानीय सरकारको हो, दायित्वको हो। त्यो कुरा गर्दै हिजो पनि आएको थियो, तपाईँहरूलाई थाहा छ, यो वरिपरिका बस्तीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ होइन। हामी चाहिँ दानाबारी चढ्ने बाटो कसरी बन्यो, यो खाकाटा र उकालोका बाटाहरू कति सफा हुन्थे, कसरी डोजर आउँथे, उहाँ वडाध्यक्ष हुँदा पनि थाहा छ। हामी यो चाहिँ खोलाले चाहिँ दुःख दिँदै गर्दाखेरि हामीले जालीहरू कहाँ कहाँबाट कसरी व्यवस्थापन गर्थ्यौँ, हामी कसरी सहभागी भयौँ। म उपप्रमुख नहुँदाभन्दा अगाडिदेखि नै म थुप्रै यो बस्तीवासीसँग चिर परिचित छु। अहिले पछिल्लो समय अब हाम्रो कान्छा राई र धनबहादुरजीको नेतृत्वमा जुन अभियान चल्यो त्यसले थप अझ यसलाई चाहिँ सुनमा सुगन्ध र अझै प्रभावकारी बनाइदियो। हेर्नु, हिजो हामीले बाटो खन्यौँ खस्यौँ मात्रै, तर खने खसेको बाटोसँग जोड्ने महत्त्वपूर्ण काम पुल निर्माण हुने काम भएको छ। त्यस कारणले गर्दाखेरि हिजोका योगदान एउटा पाटो हो, त्यो योगदानलाई अझ परिणाममुखी अझ प्रभावकारी बनाउने भूमिका निर्वाह गर्नुभएकोमा धनबहादुरजीलाई विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। यसमा जस्तो सुकै कुरा आए पनि सामना गर्दै त्यो भूमिकालाई सफल बनाउन योगदान गर्नुहुने हाम्रो के अरे कान्छा राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरू पनि एकदम जोडले लाग्नुभएको छ, खट्नुभएको छ, त्यसका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो सङ्घीय माननीय ज्यूबाट उत्प्रेरित भएर प्रेरित भएर त्यही अभियानबाट यो पुल निर्माण भएको छ। यसमा हामी कसैले चाहिँ नि दुई मत अथवा दुई जिब्रो अथवा त्यसलाई चाहिँ नि नकार्न सकिँदैन, त्यो शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र त्यो कुरालाई ग्रहण गर्दै अब आम धरानवासी यस्तो अभियान निरन्तर लागिरहनेछ र उहाँको नेतृत्वमा हामीले चाहिँ दुई चारवटा चाहिँ धरानका चाहिँ विशेष योजनाहरू सफल भएका छन्। श्रम संस्कृति पार्क उहाँकै डिजाइनमा सफल भएको हो। अब हामीले बहुभाषिक पाठशालाको कुरा छ, उहाँकै डिजाइनले सफल भएको हो। अब बेसार चाहिँ नि साबुन उद्योगका कुराहरू छन्, उहाँकै चाहिँ नि भिजनमा चाहिँ नि त्यो सफल भएको कुरा पनि हामीलाई थाहा छ। यो कुरालाई कसैलाई हामीले चाहिँ नि नकारेका पनि छैनौँ, नकार्न पनि मिल्दैन। र अर्को कुरा के छ भन्दाखेरि बाँकी थप हाम्रो विकास अभियानहरू, समृद्धिको अभियानहरू एकताबद्ध भएर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्दा अझ राम्रो, अझ प्रभावकारी जान्छ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
निम्त्याएको निमन्त्रित अतिथिज्यूहरूको नामावली एकचोटि वाचन गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका नगर प्रमुख कार्यवाहक मेयर आइन्द्र बृजज्यू, पूर्व कार्यवाहक मेयर आयन्द्र मन्जु भण्डारीज्यू, त्यसै गरी पूर्व मेयर तिलक राईज्यू, त्यसै गरी पूर्व हामीले यो पुल आज उद्घाटन गर्दै गर्दाखेरि पक्कै पनि हामीले बिर्सन नहुने नाम रहेको छ पूर्व स्वर्गीय मेयर सारा सुब्बा।
यति बेला मायाको चिनो, यति बेला मायाको चिनो, यति बेला मायाको चिनो हस्तान्तरण गर्ने काम भइरहेको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
छेक छेक छेक।
Hello hello check check. त्यसै गरी हामीले निम्ताएका थियौँ प्रदेश सांसद प्रदेशबाट रमेश कुमार बस्नेतज्यू, त्यसै गरी प्रदेश सांसद विजय राईज्यू, त्यसै गरी धरान उपमहानगरपालिका 20वटा वडाका वडा अध्यक्षज्यूहरू। त्योभन्दा पहिला म धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूको नाम वाचन गर्न चाहन्छु। कार्यपालिका सदस्य हुनुहुन्छ विकास भारती, त्यसै गरी विनिता बज्राचार्य, त्यसै गरी रबिन गुरुङज्यू, त्यसै गरी अनुप देवानज्यू, त्यसै गरी सिर्जना नेपाल, त्यसै गरी दिनेश गजमेर, त्यसै गरी सावित्रा परियारज्यू, त्यसै गरी केन्द्रीय सदस्य सङ्घ संस्कृति पार्टीका राजेश खिन्दुङज्यू, त्यसै गरी प्रदेश सदस्य नवीन विकज्यू, त्यसै गरी धरान नगरका नगर अध्यक्ष दिनेश बान्तवा राईज्यू, त्यसै गरी रत्न सचिव नगर सचिव रत्न गुरुङ, त्यसै गरी धरान उपमहानगरपालिकाका वार्ड नम्बर 4 का निवर्तमान वडा अध्यक्ष श्री धनबहादुर राईज्यू, त्यसै गरी चन्द्रकला राई याख्रा केन्द्रीय सदस्य, त्यसै गरी 20वटै वडाका वडा अध्यक्षज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। 1 नम्बर वडाका वडा अध्यक्ष यज्ञमणि आचार्यज्यू, त्यसै गरी 2 नम्बर वडाका वडा अध्यक्ष रमेश राईज्यू, त्यसै गरी 3 नम्बर वडाका वडा अध्यक्ष विद्या सुन्दर शाक्यज्यू, त्यसै गरी 4 नम्बर वडाका कार्यवाहक वडा अध्यक्ष राजन राईज्यू, त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यू, त्यसै गरी 6 नम्बर वडाका वडा अध्यक्ष गोविन्द भट्टराईज्यू, त्यसै गरी 7 नम्बर वडाका वडा अध्यक्ष जीवन सुवेदीज्यू, त्यसै गरी 8 नम्बर वडाका वडा अध्यक्ष श्री धनबहादुर राईज्यू, त्यसै 9 नम्बर वडाका वडा अध्यक्ष श्री रुपेश आचार्यज्यू, त्यसै गरी 10 नम्बर वडाका वडा अध्यक्ष श्री विवेक राईज्यू, त्यसै गरी 11 नम्बर वडाका वडा अध्यक्ष श्री सन्त मालाज्यू कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नगर अध्यक्ष दिनेश बान्तवा राईज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। प्रदेश प्रचार प्रमुख नरेन्द्र चामलिङ राईज्यू, त्यस नामावली भन्ने क्रममा 18 नम्बरका वडा अध्यक्ष श्री प्रवीण राईज्यू, त्यसै गरी 19 नम्बर वडाका पूर्व सरी माफ गर्नुहोला 19 नम्बर वडाका वडा अध्यक्ष पूर्ण बहादुर लिम्बूज्यू, त्यसै गरी 20 नम्बर वडाका वडा अध्यक्ष परम बहादुर लिम्बूज्यू। हामीले यति 20वटा वडालाई पनि हामीले निम्ताएका थियौँ, सायद उहाँहरू बाटोमा आउँदै हुनुहुन्छ होला।
वडा र टोल कमिटीमा रहेर काम गर्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरू, प्रदेश पार्टी अध्यक्ष मान्यज्यू हर्कराज साम्पाङज्यू, त्यसै गरी कार्यवाहक मेयरज्यू ऐन्द्र विक्रम बेगाज्यू, त्यसै गरी 8 नम्बरको वडा अध्यक्ष धनबहादुर राईज्यू, मेरो मितज्यू हुनुहुन्छ उहाँ, आदरणीय दाजु पनि हो उहाँ।
ल यसरी भर्खरै मात्र यहाँ फुल लिएर अलिक ढिला आउँदै हुनुहुन्छ यहाँ।
त्यसो हुनाले यहाँ सम्पूर्ण उपस्थित ड्यासमा आसीन सम्पूर्ण, मैले सम्पूर्णलाई भने, यहाँ चाहिँ अब सबैलाई भनेर साध्य पनि नहुने भयो। आज सम्बोधन गर्दाखेरि हाम्रो कर्ण तमु मामा र चाहिँ छुट्नु भएको छ, अघि भिडभाडमा छुट्यो, यो सल्लाह दिनुहुनेलाई सम्पूर्ण धन्यवाद छ। हामी उहाँलाई पनि ससम्मान गर्न चाहन्छौँ, उहाँहरूको अतुलनीय सहयोग पनि छ। र विशेष गरी आज हामी एउटा फलामे पुल समुद्घाटनमा छौँ र मान्यज्यूको उपस्थिति र कार्यवाहक मेयरज्यूको उपस्थिति, वडा अध्यक्ष धनबहादुर राईको उपस्थिति हुँदा हामी अत्यन्तै भाग्यमानी छौँ।
र पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद र श्रमदाताहरू जो जसले आफ्नो घरको काम थाती राखेर यहाँसम्म आइदिनु भयो यो समुद्घाटनमा यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद छ। र हामीलाई चुनौती मौसमको पनि छ र धेरै लामो कार्यक्रम नगरिकन हामीले अलिक भिन्न ढङ्गले पहिला कार्यक्रम गरेर रिबन काट्ने चलन थियो भने आज चाहिँ हामी रिबन काटिसकेर केही मन्तव्य राख्नेछौँ र थोरै मन्तव्य दुईजनाको सायद मन्तव्य लाग्छ, त्यसमा छुट्नुहुने बोल्न मन हुनेहरूले चाहिँ अब चित्त नदुखाइदिनु होला, हामीसँग समय एकदमै कम भएको हुनाले गर्दा यहाँहरूलाई सम्पूर्णलाई स्वागतम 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 भन्न चाहेँ। र पत्रकार मित्रहरूलाई आज धेरै सम्मान गर्ने मन थियो, धेरै दोसल्लाहरू अडाउने मन थियो, अब अडाउँदा अडाउँदै पुगेन। शब्दरूपी गुच्छाले यहाँहरूलाई खदा ओढाएको छौँ हामीले, यहाँहरूले चाहिँ ओढ्यौँ ओढ्न पायौँ भन्ने सम्झिनु होला यहाँहरूलाई। यति भन्दै सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर देश र विदेशबाट आर्थिक नैतिक भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने, अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता लगायत धराने र धरान बाहिर रहनुहुने सम्पूर्ण धरानको विकास चाहनुहुने सम्पूर्ण मनहरूप्रति, धन र मन दुइटै हुने के अरे महानुभावहरूप्रति के अरे आर्थिक सहयोग गर्नुहुने सम्पूर्णप्रति धन्यवाद छ। र साथै जस जसले युके, हङकङ, अस्ट्रेलियादेखि लगायत अन्य धरानमा अथवा धरान बाहिर पनि यहाँहरूले जुन खालको आर्थिक सङ्कलनको क्याम्पेन चलाएर यहाँहरूले सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। पत्रकार मित्रहरूले हामीले गरिरहेको कामहरूलाई यहाँहरूले सानो कामलाई धेरै र टाढा टाढासम्म पनि सामाजिक सञ्जालबाट यहाँहरूले फैलाइदिएर हामीले 32 दिनमा 80 लाख रुपियाँ पैसा लगभग पैसा उठाएर हामीले यो काम गर्न सफल भएको छौँ। त्यसको लागि पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद छ। हामीले 30 गते नै हामीले सार्वजनिक सुनवाई पनि गरिसकेका छौँ, यहाँहरूको हात हातमा त्यो पत्रहरू पनि छ। आज त्यो हामी गर्दैनौँ र मान्यज्यूलाई आज समुद्घाटन गर्ने कुरोमा बोलाउँदा उहाँले र कार्यवाहक मेयरज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भएकोमा उहाँ सबैलाई सम्पूर्णलाई धन्यवाद भन्दै सम्पूर्णलाई स्वागतम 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 गर्न चाहे। धन्यवाद, thank you.
यति बेला यहाँका स्थानीयहरूले खदामाला लिएर आउनु भएको रहेछ। यति बेला यो खदामाला चाहिँ यति बेला लगाइदिने काम गरिराख्नु भएको छ यहाँ।
सम्पूर्ण हर्क साम्पाङ लगायत धरानका कार्यवाहक प्रमुख र अतिथि सम्पूर्णलाई चाहिँ यसरी फुलको माला लगाएर चाहिँ स्वागत र सम्मान गरिराख्नु भएको छ।
यहाँ ट्याक्कै यहाँ मात्रै लगाइदिनु ल। अब ल, thank you.
Mamata राईज्यू,